लोकका सृष्टिकर्ता परमपिता हजुरलाई हृदयबाट धन्यवाद गर्छु गुरु मसीहको नाममा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ केन्द्रको होइन हाम्रो अग्रज अगुवा हुनुहुन्छ, सत्यताको बाटो देखाइदिनु भयो। आज हाम्रो होइन त आँखाको नानी हुनुहुन्छ होइन एकदम प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको घर परिवार समस्त पनि मेरो हृदयबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र केन्द्रीय लिडर सर हजुर, म्याम हजुर जति पनि होइन एकदम साहा साहाबाट जुट्नु भएको छ सर हजुर, म्याम हजुर, क्यामेरा पर्सन सर हजुर, वाद्यवादन सर हजुर अनि कार्यक्रम चलाउने म्याम हजुर सम्पूर्ण मेरो हृदयबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीहको नाममा। आज पिताले चिन्नुभयो होइन, यो नै मेरो लागि ठुलो गवाई होइन। त आज ईश्वरले मलाई नचुन्नु भएको भए आज म माटोमा मिलिसक्थेँ होला, तर परमात्मा पिताले आज रोमी 10:9 अङ्गीकार गरेर चुन्नुभयो। त आज होइन भला चङ्गासँग आज यो स्टेजमा आएर गवाई भन्ने योग्यको बनाउनु भएको छ है। सम्पूर्णले जोरदारसँग परमेश्वरको लागि जोरदारसँग ताली बजाउनु होला भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीहको नाममा होइन। त एकदम मेरो होइन विदेशमा एप्लाई गर्छु भनेर 15 लाख पैसा फसेको थियो, त त्यो पैसा फिर्ता आउँदैन होइन। त उहाँ यस्तो नराम्रोसँग तुच्छ बोल्नुहुन्थ्यो, तर परमात्मा पिताको योजना यति ठुलो छ। पिता धन्यवाद। मैले होइन अग्रज अगुवालाई सम्मान गर्न बिर्सेँ होइन, मेरो चारैजना अग्रज अगुवा हुनुहुन्छ होइन, सागर सर हजुर, रत्न म्याम हजुर, पुनम म्याम हजुर, प्रताप सर हजुर, उहाँहरू सम्पूर्ण पनि मेरो हृदयबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज होइन वचनद्वारा उठाउनु भएको छ है, ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीहको नाममा। त होइन पैसा फसेको थियो कतैबाट होइन, त्यो पैसा आउने भनेको कुरै नै थिएन होइन। त मैले मृत्यु नै रोजेको थिएँ, मैले डोरी लिएर मर्छु भनेर मैले आफ्नै कोठामा डोरी लिएको थिएँ होइन त्यो टाइममा। तर परमात्मा पिता यति महान हुनुहुन्छ, तिमीले यस्तो काम गर्ने होइन मेरो बच्चा, तिम्रो जीवनमा दसैँ दिन कष्ट आउला, तिमीलाई मृत्युकै सामु पुग्न खोज्दा पनि ममा विश्वासी भऊ है मेरो बच्चा, तिमीलाई त मैले जीवनको मुकुट दिनेछु भन्नुभयो। आज परमात्मा पिताले जीवनको मुकुट दिनुभयो। त्यो फसेको पैसा पनि परमात्मा पिताले फिर्ता गर्नुभयो। आज हरेकलाई बुझाउने योग्यको बनाउनु भएन। हाम्रो पिता यति महान हुनुहुन्छ, मनुष्यमा सम्भव छैन तर हाम्रो परमात्मा पितामा सम्भव छ। त्यही भएर सम्पूर्ण विश्वास गर्नुहोला होइन। जब पिता म अगाडि बढ्दै गएँ, कनेक्ट हुँदै गएँ होइन, त यति धेरै हालत समस्या आउँदो रहेछ। श्रीमान हजुर त असल हुनुहुन्थ्यो, तर शैतानले यस्तो गरेर चलायो कि होइन त मसँगै बोल्नै नखोज्ने, नानीहरूसँग मात्रै बोल्ने, बोले पनि होइन त फेस देखाउने, तर दायाँ बायाँ कुरा गर्नुहुन्थ्यो साथीहरूसँग। तर परमात्मा पिता हजुरलाई धन्यवाद, यस्तो धैर्यको आत्मा दिनुभएको छ आज होइन। त उहाँले भन्नुभएको थियो होइन, मलाई डिभोर्सको पेपरमा सिग्नेचर गरेर छोडिदेऊसम्म भन्नुभएको थियो होइन, डिभोर्सको पेपरमा सिग्नेचर गरिदेऊ भन्नुभएको थियो होइन। त्यो टाइममा मैले के भनेर मागेँ भने, पिता मेरो लागि नाइ ईश्वर, दुईटा नानीको काखमा बाबाको होइन हात कहिले पनि नछुटोस् है पिता हजुरको। त्यो बाबालाई त यति त्यो माया प्रेम होइन, छोराछोरी छोरीहरूमा त माया थियो भने पिता बोलु मलाई माया नगरोस् ईश्वर, तर दुईटा नानीलाई त फोन गरेर होइन माया प्रेम गर्ने योग्यको बनाउनु है ईश्वर भनेर माग्दै गएँ। त्यो डिभोर्सको पेपरमा सिग्नेचर गर्दै भन्नुभएको थियो, पैसा पठाउन्न भन्नुभएको थियो, तर परमात्मा पिता यति महान हुनुहुन्छ, तिम्रो सुस्केरा पनि सुन्नेछु मेरो बच्चा भन्नुभयो। पितालाई मैले मेरो लागि मागिनँ कि मेरो बच्चाहरूको लागि मागेको थिएँ। पिता त यति महान हुनुहुन्छ, मेरो गर्भमा नसा हड्डी अङ्ग हरेक कुरा बनाएर त यो जगतमा ल्याउनु भएको छ भने उहाँले आफ्नो बाबाको होइन कहाँ कहाँ खोज्नुहुन्छ र होइन पिताले त्यो मैले प्रार्थना गरेको अलि दिनमै पिताले आफै फोन गरेर राम्रोसँग बोल्ने योग्यको बनाउनु भयो होइन। हाम्रो पिता महान हुनुहुन्छ भन्नुभएको छ नि, नडराउ मेरो बच्चा, किनकि म तिम्रो साथमा छु, तिम्रो अङ्गमा छु, तिमीलाई मैले लड्न दिने छैन, ढल्न दिने छैन, हरेक समय तिमीलाई मैले सम्हाल्दै आउनेछु नि मेरो बच्चा। मैले दिएको कुरामा मलाई धन्यवाद त चढाउ, मनमा शान्ति त ल्याऊ, मलाई भएन भनेर कहिले पनि कनकन नगराई मेरो बच्चा भन्नुभयो। मैले कहिले पनि कनकन गरिनँ, कसैलाई पनि भनेन, सुनाए त मेरो पितालाई सुनाए। आज पिताले चिन्ह र चमत्कारको काम गरेर देखाउनु भयो।
हैन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीहको नाममा। त्यो मात्रै नभएर पिताले कति ठुलो गवाही दिनुभएको छ हैन। त मैले एप्लाई गरेको थियो फेरि पनि, तर परमात्मा पिता यति महान हुनुहुन्छ, आज भिसा पनि झारिदिनु भयो। पैसा पनि मैले पाएको थिएन हैन, तर मैले पैसा कतै पनि खोजेको थिएन कि पिता कसको आत्मामा हजुर भएर त्यो पैसा खोज्ने योग्य, त्यो पैसा दिने योग्यको कसको आत्मा बनाइदिनु ईश्वर हजुर जान्नुहुन्छ। हजुरले हरेक कुरा गर्नेवाला त हजुर हुनुहुन्छ, हजुर मात्रै सम्भव छ है पिता भनेर मागे। नभन्दै पिताले हैन त हिजो ठुलो मम्मीले फोन गरेर तिम्रो भिसा झरेको भन्दा हो भने ठुलो मम्मीले 2.5 लाख म तिम्रो हातमा ल्याइदिन्छु है भन्ने योग्यको बनाइदिनु भयो। पिता धन्यवाद गर्छु गुरु मसीहको नाममा। पिताको योजना ठुलो छ, त्यो पैसा त जुटेछ भने अझै जुट्ने योग्यको पिताले बनाइदिनुहुन्छ। त्यही भएर मन कति पनि नखसाल्नु होला। हालत समस्या आयो भनेर त्यो समस्यालाई नहेर्नु होला। पिताले भन्नुभएको छ नि, समस्यालाई देख मेरो महिमालाई, समस्यालाई देख मेरो महिमालाई देख मेरो बच्चा, त्यो गवाईलाई सुनेर उत्साहित भऊ है भन्नुभएको छ। आज हामी उत्साहित नहुने त हुने नि हैन। कसैलाई हामीले हैन सर म्याम हजुरले यति पैसा दिन्छु यसरी भन भनेर भन्नुभएको छ त छैन नि। आज मन खुसी भएर हैन अगाडि आएर छाती ठोकी ठोकी भन्न मन लाग्छ कि मेरो पिताले गर्नुभएको कार्य आज यति खुसी भएर भन्न मन लाग्छ हैन। आज गर्नुभएको छैन त, आज मृत्यु रोजेको थिए, मृत्युबाट पनि आज जीवन फिर्ता दिनुभयो। पैसा फसेको थियो, पैसा पनि आज फिर्ता एकदम दिने योग्यको बनाउनु, लिने योग्यको बनाउनु भयो। विदेशको लागि पनि बाटो खोल्नुभयो। हाम्रो पिता यति महान हुनुहुन्छ हैन। सम्पूर्ण उत्साहित हुनुहोला भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीहको नाममा। पिताले दिनुभएको यो गवाही वचनले पनि हरेकको जीवनमा उन्नति प्रगतिको आशिष परमात्मा पिताले सदा सर्वदा झरी झैँ आशिष वर्षाइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीहको नाममा।
परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी सबैको अग्रज अगुवा सुशीला म्याडम र प्रकाश सरको होल फ्यामिलीमा पनि परमेश्वरको भरिपूर्ण आशिष मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु। म जुड्छु गाउँ खोला 13 सत जुड्नुहुन्छ उहाँको पुनः सर र सोनी म्याडमको होल फ्यामिली परमेश्वरको भरिपूर्ण आशिष मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर चिनिँदा मेरै कारण दुःख र कष्टमा परेर मैले चिनेको हो। परमेश्वरको छोरी म 9 वर्षको छोरी भयो महिनामा होइन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई सुसमाचार सुनाउने मेरो छिमेकी बहिनी उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले ग्रहणसँगै गरेँ सगनेरीमा उहाँको घर परिवार पनि परमेश्वरको भरिपूर्ण आशिष। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सम्पूर्ण सरजी, अगुवाजी, लिडरजीहरू सबै वाद्यवादन क्यामेराम्यान सरहरूलाई मेरो तर्फबाट एकमुष्ट नमस्कार भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म बस्ने चौथे हो, म चौथेबाट आएको हो होइन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म गाउँ खोलाको लिडर भएको छैन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले मलाई लिडरमा चुन्नुभयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले परमेश्वर चिने त होइन, मेरो एक अङ्ग यहाँबाट सिधै मेरो पुरा दाहिनेपट्टि यो यतापट्टि टाउकोदेखि मेरो कम्मर सबै दुख्ने समस्या भएको थियो। मैले 5 महिनासम्म यति दुःख कष्टमा हिँडेको थियो कि यति दुःख पाएको थियो। तर मलाई मेरो छिमेकी बहिनीले हिँड्न दिदी सच्चाइ भन्दाखेरि मैले पनि परमेश्वरको निन्दा गरेर हिँडेको थियो। टिका लाउनु हुँदैन होला, पूजा गर्नु हुँदैन होला भन्दै मैले हिँडेँ होइन। अनि 5 महिना पुगेपछि चुन्ने दिन पनि आउनु पर्दो रहेछ। अनि मैले चाहिँ मेरो बुहारीलाई सुनिता म पनि जान्छु है, सच्चाइमा निको हुन्छ अरे भन्दाखेरि तपाईँले कहाँ ठिक हुन्छ जानु आमा भने होइन। गएको मलाई त ग्रहणसँगै नगर्दै एक हार दुख्ने समस्या त काँडा झिके झिके परमेश्वरले फालिदिनु भयो। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। म 22 महिनाको अवधिसम्म त एकदम खुसी र आनन्दले हिँडेको थियो। मलाई 22 महिनापछि चाहिँ मेरो स्थानमा गिर्खा भेट्यो। गिर्खा भेटेपछि चाहिँ अनि मैले चाहिँ यहाँ म्याडमलाई पनि चङ्गै गर्न लाग्यो होइन। सुशीला म्याडमको हात चाहिँ मेरो शिरमा थियो। मेरो आत्माले चाहिँ मलाई क्यान्सर भइसक्यो भनेर त्यस्तो सोच मलाई आयो होइन। शैतानले चाहिँ त्यस्तो सोच मलाई हालिदियो है। अनि मलाई त्यस्तो भएपछि अनि पछि त मलाई दुख्दै गयो। मैले अनि यो चरकमा गयो, चरकमा गएर चेक गर्दाखेरि त तेरो मासु निकाल्छु भनेपछि म फेरि भाग्यो। म त चेकै नगरेर भाग्यो। अलि दिन फेरि कट्दै गएपछि त मलाई त बेसरी दुख्दै पनि गयो, म दुब्लाउँदै पनि गयो, म चटपट बेच्थ्यो। अनि चटपट खान मान्छे पनि नआयो भन्नेसम्म मलाई त्यस्तो भयो है, एकदम गल्दै गयो। अनि गण्डकीमा आउँदाखेरि गण्डकीमा चाहिँ भने अब त तिम्रो यहाँको मासु निकाल्छु भन्दाखेरि चाहिँ होइन, मलाई वचन लेखेको रहेछ। अनि गण्डकी डक्टरले त्यहाँबाट मासु निकालेपछि क्यान्सर भएको भने है। भनेपछि चाहिँ के भन्यो, अब चाहिँ तिमीलाई चाहिँ म अहिले अपरेसन गरिदिन्छु, अब एक हप्ताभित्रमा 6 महिना 1 वर्षको यहाँ यति लिस्ट छ, तर म तिमीलाई अगाडि अपरेसन गर्छु भनेर भने है। अनि मैले भन्यो म त चटपट बेचेर खाने मान्छे, मसँग पैसा छैन डाक्टर साहब भन्दाखेरि चाहिँ डाक्टरले भने चाहिँ तिमी नडराउ, के अरे पैसा छैन भने छैन भन्, हामी सित्तैमा तेरो अपरेसन गरिदिन्छु भने है। मेरो 10,000मा अपरेसन भयो है। ईश्वरले धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई अरू अपरेसन गर्नेहरूको 1 लाख कोहीको 80,000 लाग्यो भन्थ्यो है, मलाई 10,000मा परमेश्वरले उद्धार गरिदिनु भयो है। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले क्यान्सर भएर मैले चाहिँ त्यो सेकाइ सबै गर्दा हिँडेँ, तर म एक्लै हिँडेर मैले उपचार गरेर हिँडेँ है। परमेश्वर हाम्रो साथमा भएपछि होइन, छोटकरीमा भन्नु लामो भन्न फेरि ढिला हुन्छ है, छोटकरीमा भन्छ होइन। परमेश्वरलाई धन्यवाद। अनि म एक्लै फेरि भरतपुरमा गएर पनि म सेकाइ गरेर पनि आयो है, एक्लै बसेर भन्थ्यो दिदी कहिले आमा कहिले बहिनी तिमी एक्लै किन बसेको, म त एक्लै बस्छु भन्थ्यो। मेरो साथमा त मेरो परमेश्वर हुनुहुन्थ्यो है। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै सेकाइ गरेर आउने र जाने क्रममा एक्सिडेन्ट भएर पनि मलाई परमेश्वरले जोगाउनु भयो। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो जीवनमा त म पढ्दै नपढ्ने, म एक दिन पनि स्कुलमा मैले खुट्टा टेकेको छैन। मैले भजन बाइबल पढ्न सक्ने परमेश्वरले मलाई ज्ञान बुद्धि हालिदिनु भयो। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो चाहिँ अस्ति मेरो छोरा मेरो नाति चाहिँ एकदम फेल मात्रै हुने, 2 3टा 4वटामा लाग्थ्यो जहिले पनि। अनि मैले आधार सामानमा यति शक्तिशाली हुँदो रहेछ होइन। मेरो अगुवा सोनी म्याडमको हातमा हालिदिएँ। म्याडमले भन्नुभयो पास भइसक्यो म्याडम भन्नुभएको है, एकदम राम्रो नम्बर ल्याएर B+ ल्याएर पास गरेँ होइन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरमा यति चमत्कार छ है। अनि मेरो अहिले एक हप्ता अगाडि 1-1.5 10-12 दिन भयो, मेरो श्रीमानले गाउँको लागि जग्गाको लागि चाहिँ यहाँ लालपुर्जा के अरे उसमा अट्टा अदालतमा काम भएर मेरो छोरीको मेरो छोराको सबैको नागरिकता लिएर गएको थिएँ है। गएको त हामी 3जनाको नागरिकता हराएर आउनुभएछ है। अनि मैले अस्ति पुनः सरलाई भने कि सर मेरो त नागरिकता हराएछ भनेर मैले अलिकति आधार सामान सरको हातमा हालिदिएको, पाउँछ म्याडम भन्नुभएको, अहिले भर्खर मेरो पाएँ भनेर फोन आयो है। यति खुसी मेरो परमेश्वरले मलाई दिनुभएको है। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले त हाम्रो जीवनमा यति अनगिन्ती काम गर्नुहुन्छ है। मेरो त 4 महिनाको बच्चामा मेरो खुट्टा पैतालो यहाँदेखि तलतिर पोलेको थियो है, आगोले 4 महिनाको बच्चा हुँदा पोलेको थियो अरे। मेरो खुट्टामा दुईटै खुट्टामा यत्रो यत्रो गाँठो गाँठो उठ्थ्यो। मैले 3-4 महिनामा तातो पानीमा भिजाएर नयाँ ब्लेड ल्याएर तासेर फाल्ने, त्यो बिचमा फुटेर मलाई रगत आउँथ्यो। त्यो समस्या त कसरी हरायो भने म त भर्खर परमेश्वरमा जुटेको, मेरो त्यो खुट्टा बेसरी दुख्ने दुख्छ। अनि मैले त हेत्तर सबैको हरायो भन्छ, मलाई किन दुख्दो रहेछ भनेर चाहिँ म त्यो सोध्दै सोध्दै बसेको होइन। 5-6 महिनापछि त त्यो कतिखेर गएछ है, कतिखेर गए थाहै पाएन। परमेश्वरले यसरी फालिदिनु भयो। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो यहाँदेखि तलतिर सबै दाग थियो, कालो दाग, त्यो पनि परमेश्वरले फालिदिएर एकदम सेतो भएको छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको वचनमा भन्नुभएको छ नि, तिमीले धैर्य गर, आस्ते गर, तिमीलाई जति कष्ट आपद दुःख आइपरे पनि मलाई परमेश्वरले उद्धार गर्नुहुन्छ भनेर भन्नुभएको छ तिमीलाई जीवनको मुकुट, मैले जीवनको मुकुट त मैले पाएको छु है। पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा पाइलिसबाट सबैबाट नै परमेश्वरले उद्धार दिनुभयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा आजको महिमा चलाउने बहिनीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा हस्त नमस्ते।
सर्वप्रथम त जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी आज यो महिमा चिनाउनुहुने, यो सत्यको मार्गमा हिँड्न सिकाउनुहुने, ईश्वर वनमा होइन सबको हृदयमा हुनुहुन्छ भनेर चिनाउनुहुने हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई पनि शिर झुकाई उच्च सम्मान गर्दै उहाँको समस्त परिवारमा पिता परमेश्वरले झरीभन्दा तेजले आशिष वर्षाइसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। होइन, आजको महिमा, आज हामी सोमबारको बसाइमा छौँ। जति पनि महिमामा जुट्नु भएको छ केन्द्रीय लिडरहरू, क्यामेरा पर्सन सर हजुर, वाद्यवादनमा रहनुभएको सर हजुरहरू र विभिन्न शाखाबाट आउनुभएको अग्रज अगुवाहरू, सह अगुवाहरू, लिडरहरू, समस्त समस्त परिवारमा पिता परमेश्वरले झरीभन्दा तेजले आशिष वर्षाइसक्नुभयो भन्दै शिर झुकाई उच्च सम्मान गर्दै होइन रोशनीको तर्फबाट पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी आज सोमबारको महिमालाई भव्य र सभ्यका साथ लिड गर्नुहुने केन्द्रीय लिडर रिना म्याम हजुरलाई पनि शिर झुकाई उच्च सम्मान गर्दै उहाँको समस्त परिवारमा पिता परमेश्वरले झरीभन्दा तेजले आशिष वर्षाइसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज परमात्मा चिनेको 10-12 वर्ष भइसक्यो, पिताले अनगिन्ती गवाई दिनुभएको छ। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो शरीर एक थियो, रोग अनेक थियो। परमात्मालाई चिनेको सबैभन्दा पहिला बाबुको कारणले चिनेको थियो। बाबु 6-7 महिनाको हुँदाखेरि बिहोस भएर ढल्ने, मेनिन्जाइटिस सिजर भनेर ट्याग लगाइदिएको थियो डाक्टरले होइन। दिनको दुईचोटि बिहोस भएर ढल्ने थियो। खाना खान नसक्ने बच्चा होइन, बिहोस भएर ढल्दाखेरि न आमा भन्न सके न बुवा भन्न सकेको छ त्यो अवस्थामा होइन। शैतानले त्यस्तो अवस्थामा पुर्याएको थियो। हस्पिटलको डाक्टरले पनि 2-3 वर्षसम्म औषधि खानुपर्छ भनेको थियो होइन। जब परमात्मालाई चिने, रोमी 10:9 अङ्गीकार गरेँ बाबुको कारणले होइन। जब रोमी 10:9 अङ्गीकार गरेको थियो, बाबुलाई 6-7 महिनाभन्दा औषधि खानै नपर्ने योग्यको मेरो पिताले बनाएर देखाउनु भयो। यस्तो महान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो शरीरमा होइन कति थरीको रोगहरू थियो। यो टाउको दुखेपछि आँखाको गेडा फुत्केरै जाला जस्तो गरी दुख्ने थियो होइन। त्यो रोग पनि जब मैले परमात्माको सन्तान बने त ईश्वरले मसीमा हटाउनु भयो, भलाचङ्गा बनाएर देखाउनु भयो। यस्तो महान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी होइन एकदम ठुलो गवाई परमात्माले दिनुभएको छ मेरो सर हजुर होइन। हामी सोती पसलमा झरेपछि होइन, सोती पसलमा झरेपछि हाम्रो सर हजुर विदेशमा जानुभयो है। विदेश जानु हुँदाखेरि 22 महिनासम्म हाम्रो सर हजुरले 1 रुपियाँ पैसा पठाउनु भएन। यताबाट लागेको पैसा छुट्टै छ होइन। त्यत्रो समयसम्म दलदलमा फस्नुभयो हाम्रो सर हजुर होइन। यति दुःख थियो, कष्ट थियो, त्यो चामलको गेडा पनि थिएन, खानालाई के खाने होला भन्दाखेरि मेरो सानो बच्चा थियो, त्यो 3-4 वर्षको बच्चाले तातो पानी तताएर खाने हो मम्मी, आज यत्तिकै सुत्ने हो भन्ने अवस्थामा पुगेको थियो होइन। यति कठिन थियो त्यो अवस्था होइन। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हरेक समयमा ईश्वरसँगै रोएँ, ईश्वरसँगै कराएँ, पितासँगै प्रार्थना गरेँ त मेरो सर हजुरलाई पनि जीवित परमात्माले ल्याउनु भयो नेपालमै होइन। व्यापार बिजनेस गरेर यति मसँग सुरुमा पसल गर्ने बेलामा 17,000बाट मैले व्यापार गरेको, आज परमात्माले त्यो हजारलाई लाखमा परिणत गरेर देखाउनु भएको छ। घर घरेडी जोड्न सक्ने योग्यको मेरो परमात्माले बनाउनु भएको छ होइन। यति दुःख र दलदलमा डुबाएको थियो। त्यो पसल पनि गर्दै गर्दाखेरि यति नजर लगाउनेहरू आएर होइन, मैले पसल तल आएर छोड्न परेको थियो। त्यति बेला यति डरको आत्मा थियो होइन। परमेश्वर भन्नेको थियौँ, परमेश्वरको महिमा कसरी गर्ने हो त्यो हामीलाई पत्तै थिएन सोती पसलमा होइन। परमेश्वरको महिमा विधि विधानबाट खोज्नुहुन्थ्यो उहाँहरूले। तर टक्सार शाखामा होइन के अरे भवन उद्घाटन गर्ने बेलामा सुशीला म्याम हजुरलाई देखेँ, यस्तै महिमा सोती पसलमा पनि गर्ने योग्यको बनाउनुहोस् है पिता भनेर प्रार्थना गरेँ। जब प्रार्थना गरेँ परमात्माले भन्नुभएको छ नि, तिम्रो बिन्ती पुकारा सुन्न नसक्ने मेरो कान बहिरो भएको छैन, तिमीलाई उद्धार गर्न नसक्ने मेरो हात छोटो भएको छैन, मेरो बच्चा हरेक समय बिन्ती पुकारा गर भन्नुभयो। परमात्मासँग बिन्ती पुकारा गर्दै गएँ होइन। हाम्रै केन्द्रकै लिडर हुनुहुन्छ सरुणा पाण्डे म्याम हजुरले होइन, लामो दूरीलाई छोटो बनाएर सत्यको बिउ ल्याएर रोपिदिनु भयो। सोती पसल शाखाको अगुवा हुनुहुन्छ म्याम हजुरलाई पनि शिर झुकाई उच्च सम्मान गर्दै उहाँको समस्त परिवारमा पिता परमेश्वरले झरीभन्दा तेजले आशिष वर्षाइसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा म्याम हजुरले वचनमा होइन, हरेक वचनमा कसरी चल्ने, कसरी हिँड्ने, त्यो वचनलाई कसरी घोषणा गर्ने गवाई त मैले पाइसकेको थिएँ, तैपनि त्यति वचनमा चल्न जानेको थिएन। अझै पनि रिस राग घमण्डको आत्माहरू बेला बेलामा शैतानले हालिराख्ने नै थियो, तर त्यो शैतानले हालेको दोस्रोवाला आत्माले हालेको भन्ने कुरा हामीलाई थाहा नै हुने थिएन होइन। हामीले भनेको कुरा राम्रो हुनपर्छ भन्ने त्यस्तो घमण्डको आत्माहरू आइराख्ने थियो। म्याम हजुरले हरेक समय वचनमा चल्न सिकाउनु भयो होइन। आज सत्यको बिउ ल्याएर रोपिदिनु भयो सोती पसल शाखामा पनि होइन। यति उत्साहितको गवाईहरू परमात्माले दिनुभएको छ। हाम्रो शान्ति म्याम हजुर होइन, ट्युमरको ट्याग लगाएको थियो, ट्युमर पनि एकदम अप्ठ्यारो ठाउँमा छ, 25 लाख दिएर पनि उपचार हुन्छ कि हुँदैन, मान्छे बाँच्छ कि बाँच्दैन भन्ने केही टुङ्गो थिएन होइन। उहाँलाई सच्चाइ भनेपछि जानै मन नलाग्ने होइन, प्रार्थना गर्नै मन नलाग्ने, गवाई भजन केही सुन्नै मन नलाग्ने अवस्थाको हुनुहुन्थ्यो उहाँ। तर परमात्माले चुन्नुभयो होइन, त्यो शैतानलाई पैतालाको धुलो बनाएर त्यो ट्युमर पनि छैन भन्ने योग्यको मेरो परमात्माले बनाएर देखाउनु भयो। यस्तो महान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जब मैले पसल गर्दै गएँ यति राम्रो हुँदै थियो होइन, यति नजर लागेर होइन मेरो पसलमा खाजा खान आउनेलाई चटपट खुवाएर पठायो भन्ने त्यस्तो त्यस्तोसम्मको आरोप लगाउनु भयो। परमात्माको योजना मैले त्यो पसल छोडेर तलपट्टिको पसल गरेँ, मैले खाजा पनि बनाउने, फलफुल पनि तरकारी पनि राख्ने योग्यको मेरो परमात्माले बनाउनु भयो। आजभन्दा भोलि, भोलिभन्दा पर्सि उन्नति र प्रगतिमा लम्क्याउनु भयो परमात्माले। गाडी पनि किनेको थिएँ, घरेटी पनि किनेको थिएँ होइन, तर त्यति बढेको देखेर शैतान त्यो देख्नै चाहेन। मेरो गाडी मेरो ड्राइभरले जब चलाएर गएको थियो त्यो गाडी एक्सिडेन्ट भयो होइन। त्यही समयमा मेरो सर हजुरको पनि नसा च्यापिएर होइन, डिस फुत्किएर नसा च्यापिएको भनेर डाक्टरले त्यो ट्याग लगाइदिनु भएको थियो। अनि त्यसै समयमा होइन यस्तो हालात आयो। त्यसै समयमा जब हामी पसल बन्द गरेर सुत्यौँ, रातिको समयमा सबै तोडफोड गरेर 1 रुपियाँ पैसा पनि नरहिकन चोरेर लग्यो होइन। पिता धन्यवाद। त्यो समयमा त यति आँसु आएको थियो, तर परमात्माले भन्नुभएको छ नि भजनमा, निलो आकाश जुन तारा मिलाई सजाउनेवाला हजुर, हजुर बस्ने मन्दिरलाई भत्काई लान कहाँ दिनुहुन्छ र। चाहे त्यो आँधी, चाहे त्यो तुफान, चाहे त्यो आओस् अग्निबाण, म ढल्ने छैन, म गल्ने छैन, ईश्वरको वचनले बनेको यो जीवन। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जस्तो सुकै हालात कठिनाई अवस्थामा आउँदा पनि परमात्मा हाम्रो सामुन्ने खडा भएर बस्नुभयो। त्यो हालातसँग लड्न सक्ने शक्ति सामर्थ्य परमात्माले दिनुभयो। यस्तो महान पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। गवाई भन्दै गर्दा होइन, जति पनि मेरो परमात्माले गवाई दिनुभयो सम्पूर्णको जीवनमा परमात्माले झरीभन्दा तेजले आशिष वर्षाएर दिइसक्नुभयो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।